रेडी।
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू अब व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ अस्ट्रेलियन बोयर हो। यो चाहिँ हजुरले यसको रौँ देख्न सक्नुहुन्छ, यसको रौँको क्वालिटी नै अलग छ। यो ब्रिड चाहिँ अलिक तल बसेर बनाइदिनु ल, अलिक ठुलो देखिन्छ है। यो ब्रिड चाहिँ यो फर्मको लागि चाहिँ एउटा ब्रिडरको रूपमा चाहिँ यो बोका पाल्नु भएको छ, जसमा चाहिँ यो लगभग 3-4 वर्षको बोका छ।
हजुर। घुमाउनु। लाइट।
हजुरले देख्न सक्नुहुन्छ। एउटा फर्ममा एउटा बोयर जातको ब्रिड चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने चाहिँ हजुरले यसको लेन्थ, यसको हाइट, यसको शारीरिक संरचना हरेक कुराहरू चाहिँ हजुरले यसलाई हेरेर चाहिँ यसको गुण चाहिँ पत्ता लगाउन सकिन्छ। बोयर नै किन आजको दिनमा भन्दा यसले चाहिँ मासु उत्पादनमा छिटो छरितो हुने हुँदा बोयर नै अहिलेको समयमा उपयुक्त मान्न सकिन्छ। यसको शारीरिक संरचना र शारीरिक वृद्धि विकास पनि छिटो छरितो हुने हुनाले पनि यो बोयर नै छनौट गर्नुको मुख्य उद्देश्य पनि हो। सँगसँगै बाहिरी देशमा चाहिँ यसको पस्मिना बनाउनका लागि पनि हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ कपास जस्तो छ। हामीले शुद्ध बोयर चाहिँ कसरी छनौट गर्ने भन्ने कुरामा त्यसमा पनि आउँछ।